संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता नलिने सरकारको धारणा स्पष्ट गर्दै सरकारवालासँग छलफल गरेर विधेयकलाई उपलब्धीमूलक बनाउन सहयोग गर्ने बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा उहाँले चलचित्र क्षेत्रलाई मन्त्रालयकै मातहत राखेर सहजीकरण र नियमनलाई सुदृढ गर्नुपर्नेमा पनि जोड दिनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले चलचित्र विधेयक 2081 फिर्ता लिने पक्षमा सरकार नरहेको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा बसेको राष्ट्रिय सभा अन्तर्गतको विधायन व्यवस्थापन समितिमा चलचित्र विधेयक 2081 माथिको छलफलका क्रममा मन्त्री खरेलले चलचित्र विधेयकलाई सरकारले फिर्ता नलिने स्पष्ट पार्नु भएको हो। उहाँले चलचित्र क्षेत्रसँग सम्बन्धी केही संघ संस्थाहरूले आफूलाई भेटेर चलचित्र विधेयक फिर्ता लिन आग्रह गरेको जानकारी दिनुभयो। उहाँले समिति बैठकमा सरोकारवालाहरूसँग बसेर उनीहरूको मागका बारेमा छलफल गर्न सरकार तयार रहेको बताउनुभयो। यसपटक चलचित्र विधेयकलाई उपलब्धीमूलक बनाएर पारित गर्न सहयोग गर्ने उहाँले बताउनुभयो। त्यस्तै मन्त्री खरेलले चलचित्र विकास बोर्डलाई स्वायत्तता प्रदान गर्ने नाममा जताभावी हुन नदिने धारणा राख्नुभयो। चलचित्रलाई नियन्त्रण नभई सहजीकरण र नियमन सेन्सरलाई अघि बढाउनु पर्ने उहाँको भनाइ छ।
जुन नीति र नेतृत्व कुरा छ, खल्तीबाट मान्छे चाहिँ नि बोर्डमा राखिदिने, अबुझ मान्छे राखिदिने अवस्था आयो भने त त्यो बोर्ड पनि पङ्गु भन्छ नि त। त्यसैले बोर्डलाई स्वायत्तता दिइराख्दा त्यहाँ आउने नेतृत्वको कुरा, त्यो चल्ने कुरा, त्यसभित्रको संरचनाको कुरा स्वायत्तता दिइराख्दाखेरि चाहिँ हामीले ती धेरै कुराहरू हेर्नुपर्छ। सेन्सरले नियन्त्रण गर्नु हुँदैन, तर सेन्सरले नियमन त गर्छ, सहजीकरण त गर्छ। त्यसैले सहजीकरण र नियमन गर्ने खालको सेन्सर हुनुपर्छ, नियन्त्रण गर्ने खालको सेन्सर चाहिँ हुनु हुँदैन भन्ने मान्यता अहिले आएर म त्यो चाहिँ कुराहरू क्लियर राख्छु।
मन्त्री खरेलले चलचित्र क्षेत्र संचार मन्त्रालयकै मातहत राख्नुपर्नेमा जोड दिनुभयो। समिति सभापति तुलसा कुमारी दाहालले चलचित्र विधेयक फिर्ता लिनुपर्छ भन्ने सरोकारवालासँग छलफल गरेर विधेयकलाई अघि बढाइने जानकारी दिनुभयो।